जय मसीह। आज 22 अप्रिल 2026 तदनुसार 9 वैशाख 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सृष्टि। आज हामी परमेश्वरको वचन उत्पत्ति 1:20-31 सम्म पाठ गर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् र पंक्षीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जलजन्तुहरू, पानीहरूमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ र पंक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घरचने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र जमिनमा घर्सने जात जातका जन्तुहरू बनाउनु भयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चहलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन् र पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो छैटौँ दिन। आमेन। भजन 104:24 लेखिका यहाँ जोड दिनुहुन्छ, हे परमप्रभु, तपाईँका कार्यहरू अनेक छन्, आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। तपाईँले सृष्टि गर्नुभएका यावत थोक पृथ्वी परिपूर्ण छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। विश्व पृथ्वी दिवस आइतबार परेको बेला मेरो श्रीमान र म स्थानीय चिडियाखानामा भएको एउटा आराधना सेवामा सहभागी भएका थियौँ। हामी त्यो सेवा सङ्गतिमा बसिरहँदा उत्पत्तिको पुस्तकमा लेखिएको सृष्टिको कथाबारे पास्टरले प्रचार गरेको सुन्दै गर्दा वरिपरिका खोरहरूमा रहेका विभिन्न जनावरहरू देखिन्थे। पास्टरले हाम्रो पृथ्वी र यसमा रहेका सबै सृष्टिहरूको राम्रो संरक्षण र जिम्मेवारीको हेरचाहबारे शिक्षा दिनुभयो। त्यही बेला पृष्ठभूमिमा सुनिन्थ्यो जनावरहरूको कोलाहलपूर्ण आवाज, मानव तिनीहरू सबै मिलेर घोषणा गरिरहेका थिए, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। पास्टरले आफ्नो प्रवचनलाई सकाउँदै गर्दा हामीले चिडियाखानामा रहेका परमेश्वरका सृष्टिहरूलाई हेर्न र चिडियाखानाको संरक्षण सम्बन्धी अभियानबारे जान्न उत्साहित गरिनुभयो। हामीले त्यहाँ धेरै नै प्रकारका सृष्टिहरू देख्यौँ। साथै वासस्थान नष्ट हुनु, अवैध शिकार, प्रदूषण र जलवायु परिवर्तनका कारण तीमध्ये धेरै स्तनधारी जनावरहरू, चराचुरुङ्गीहरू र उभयचर प्रजातिहरू लोपोन्मुख अवस्थामा पुगेका छन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। तिनीहरूलाई बचाउन गरिँदै आएको संरक्षणका प्रयासहरू बारेमा पनि हामीले सिक्यौँ। विश्व पृथ्वी दिवसको अवसरमा चिडियाखानामा गरिएको त्यो भ्रमण र सङ्गतिले मलाई सृष्टिका अद्भुत कार्यहरूका लागि परमेश्वरको स्तुति प्रशंसा गर्न अभिप्रेरित गर्यो। परमेश्वरले हाम्रो हेरचाहका लागि सुम्पिनु भएको सबै सृष्टिहरूको संरक्षण गर्न हामी सबैले आआफ्नो जिम्मेवारी पूरा गर्न सकौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई सृष्टिको हेरचाह गर्न कसरी बोलाइरहनु भएको छ? प्रार्थना। प्यारो सृष्टिकर्ता परमेश्वर, यो अद्भुत ग्रह र यसमा बसोबास गर्ने सृष्टिहरूका लागि धन्यवाद। हामीलाई असल प्रकारले हेरचाह गर्ने जिम्मेवार व्यक्ति बनाई प्रतिक्रिया जनाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका डेब्रा पियर्स, अमेरिका। आजको प्रार्थनाको विषय, संरक्षण गर्ने प्रयासको निम्ति।